क्वेसनको हिसाबले हेर्नुभयो भने तपाईँहरूलाई हेर्नुहोस् त, जुन हाम्रो यो डेटाबेस ल्याङ्ग्वेज छ होइन, सिक्वल अन्तर्गत हाम्रो डेटाबेस ल्याङ्ग्वेजलाई हामीले तिनवटा क्याटेगोरीमा डिभाइड गर्छौँ बेसिकली होइन। हुन त हामीसँग धेरै हुन्छ, बेसिकली हामीले तिनवटा क्याटेगोरीमा डिभाइड गरेको छौँ। नम्बर एकमा हाम्रो डिडिएल, जसलाई हामीले के भन्छौँ त डेटा डेफिनेसन ल्याङ्ग्वेज अथवा डेटा डिस्क्रिप्सन ल्याङ्ग्वेज होइन। बीमा रहेको छ हाम्रो डेटा मेनिपुलेसन ल्याङ्ग्वेज र सीमा रहेको छ ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेज होइन। अब हाम्रो डेटा कन्ट्रोल ल्याङ्ग्वेज पनि हुन्छ होइन, तलको चार्टमा हामीले हेर्न सकिन्छ। बेसिकली तपाईँलाई इक्जाममा आउने क्वेसन भनेको अब यसलाई यो डिफ्रेन्ट कम्पिटेटिभ इक्जाममा यो अलवेज इम्पोर्टेन्ट छ है यो कुराहरू। तपाईँले जुनसुकै तपाईँको इक्जाम भए पनि हाम्रो कम्पिटेटिभ इक्जामको लागि यो टपिक भनेको सबैको लागि मिल्ने टपिक हो। त्यति मात्र होइन, सबैको लागि एकदम इम्पोर्टेन्ट टपिक पनि हो रहेको छ होइन। यसमा अब तपाईँहरूले सबभन्दा सुरुमा डेटाबेसमा क्वेरी गर्नुभन्दा अगाडि डेटाबेस डिजाइन गर्नुपर्ने हुन्छ क्या होइन। तपाईँको स्किमा डिजाइन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ सो रिलेसनल डेटाबेस डिजाइनमा हाम्रो टेबलहरू क्रिएट गर्न सक्छौँ होइन। सबभन्दा फर्स्टमा हजुर डेटाबेस डिजाइन गर्ने, त्यसमा डेटाबेस हुन्छ, अनि डेटाबेसभित्र हाम्रो के बसिरहेको हुन्छ त टेबलहरू बनिरहेको हुन्छ होइन। त्यहाँनिर थुप्रै कुराहरू छ, ट्रिगर कसरी क्रिएट गर्ने होइन, प्रोसिडर कसरी क्रिएट गर्ने, त्यसै गरी भ्यू कसरी क्रिएट गर्ने भन्ने कुराहरू पनि छन्। र बेसिकली हामीले चाहिँ डेटा डेफिनेसन ल्याङ्ग्वेजमा कतिवटा कमान्डहरू छ र हरेक कमान्डले कसरी काम गरिरहेको हुन्छ है। अनि डेटा मेनिपुलेसन ल्याङ्ग्वेजमा कतिवटा कमान्ड छ, इच एन्ड एभ्री कमान्डले कसरी काम गरिरहेको हुन्छ, टिसिएल र ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेज र टिसिएल डेटा कन्ट्रोल ल्याङ्ग्वेज है। अब यो तपाईँहरू यदि IT अफिसरको विद्यार्थी हुनुहुन्छ भने होइन, IT अफिसरको इक्जामको लागि तपाईँ फाइट गरिरहनु भएको छ, कम्पिट गरिरहनु भएको छ भने यो तपाईँले ल्याबमा एकदमै सोध्न सक्ने प्रोबाबल क्वेसन हुनसक्छ ल्याबमा है। ल्याबमा तपाईँले अब सिक्वलमा बसेर होइन तपाईँले एकदम एग्रिगेट फङ्सनहरू युज गर्नुपर्ने हुन्छ। त्यसै गरी टेबल क्रिएट गर भनेर भन्न सक्छ होइन, रेकर्ड इन्स्टल गर भनेर भन्न सक्छ तपाईँलाई होइन। अब दिएको टेबललाई अपडेट गर्नुहोस् भनेर भन्न सक्छ होइन। अब क्वेसनले जे पनि भन्न सक्छ है। लजिक भनेको क्वेसन के सोध्छ भन्ने कुरा इम्पोर्टेन्ट भएन, तपाईँले के पढ्नु भएको छ भन्ने कुरा इम्पोर्टेन्ट भयो होइन। अब हामी बिस्तारै हाम्रो टपिकमा प्रवेश गरौँ होइन, डिडिएल। अब त्योभन्दा पहिला सिक्वेल है। अब तपाईँले सिक्वेल भनेको कस्तो भने यो सिक्वेल भनेको डेटाबेस सिस्टम होइन है, एउटा क्वेरी ल्याङ्ग्वेज हो सिक्वेल भनेको होइन। अब क्वेरी ल्याङ्ग्वेजको माध्यमबाट तपाईँले डिफ्रेन्ट टाइप्सको अपरेसनहरू पर्फर्म गर्न सक्नुहुन्छ। जस्तो अब फर इक्जाम्पल होइन, तपाईँले एउटा टेबल बनाउनु पऱ्यो क्या, तपाईँलाई टेबलमा डेटा इन्स्टल गर्नुभन्दा अगाडि त टेबल चाहियो नि त, हो कि होइन भन्नु त। डेटाबेस त टेबल बसिरहेको हुन्छ, टेबल स्टोर भइरहेको हुन्छ है। सबभन्दा सुरुमा डेटाबेस क्रिएट गर्नुपर्ने होला होइन। यसको लागि डिफ्रेन्ट टाइप्सको स्टेप्सहरू छ हामीसँग होइन। हामीले सबभन्दा सुरुमा अब तपाईँले एनालाइसिस गर्नुहुन्छ, अनि डिजाइन गर्नुहुन्छ, कोडिङ गर्नुहुन्छ, टेस्टिङ गर्नुहुन्छ होइन। डेटाबेस स्किमा डायग्राम तपाईँले बनाउनु पर्ने हुन्छ है। स्किमा कतिवटा, जस्तो मैले भन्न खोजेको के हो भने तपाईँले कुनै एउटा आर्किटेक्चर डेभलप गर्नुपर्ने हुन्छ, अनि त्यसमा कतिवटा कोलुम कतिवटा राख्ने होइन, कतिवटा कोलुम डिफाइन गर्ने, अनि प्राइमरी की र फरेन कीको कम्बिनेसन कतिवटा हो होइन। अनि त्यसै गरी अब त्यसमा तपाईँको डेटाको टाइप के हो त होइन, डेटाको टाइप के हो, अनि अब त्यसमा इन्टिग्रिटी कन्स्ट्रेन्ट युज गर्ने हो कि होइन, धेरै थरीको कुराहरू छ यसमा है। अब बेसिकली यहाँ तपाईँले हेर्ने भयो भने explain the difference between the drop and truncate command in SQL है। यो यहाँ अहिले थ्योरिटिकल क्वेसन छ, तलपट्टि प्र्याक्टिकल्ली पनि म तपाईँलाई देखाइदिन्छु होइन। अब discuss the importance of the insert into statement and provide syntax with an example भनेर भनिरहेको छ होइन। इन्सर्ट इन्टु भन्ने कमान्ड केमा पर्छ पहिले थाहा हुनु पऱ्यो हजुरहरूलाई। डिएमएलमा डेटा मेनिपुलेसन ल्याङ्ग्वेजमा पर्ने कमान्ड हो होइन। अब ड्रप भन्दा बित्तिकै थाहा पाउनु पऱ्यो क्या, ड्रप केमा पर्ने भयो त भन्दाखेरि ड्रप डिडिएल डेटा डेफिनेसन ल्याङ्ग्वेजभित्रको एउटा कमान्ड हो, ट्रङ्केट पनि डिडिएलको कमान्ड हो होइन। अनि अपडेट डिलिट भन्ने कमान्ड तपाईँको डिएमएलभित्र पर्ने भयो होइन। त्यसै गरी कमिट रोलब्याकका कुराहरू पनि छन्। अब रियल सेन्समा यो कहाँ युज हुन्छ भनेर तपाईँले थाहा पाउनु पर्ने हुन्छ हो। दुईवटा कुरा बेसिकली इम्पोर्टेन्ट छ है। तपाईँले एउटा स्कुलको कुरा भयो होइन, अर्को बिजनेस लजिकको कुरा भयो के। तपाईँले बिजनेस लजिकै बुझ्नु भएको छैन भने तपाईँसँग टेक्निकल नलेज मात्र हुन्छ होइन। जस्तो अब कुनै पनि कर्पोरेट हाउसमा तपाईँ काम गरिरहनु भएको छ भने अब किनकि यो टेक्निकल नलेज भनेको त एउटै थरीको कुरा हो होइन। अब तपाईँ जुनसुकै कम्पनीमा तपाईँ इन्ट्री गरे पनि होइन, जुनसुकै तपाईँ कर्पोरेट हाउसमा काम गरे भने त्यहाँको बिजनेस लजिक के हो होइन, त्यसको बेसिसमा काम गर्ने हो नि त तपाईँले, हो कि होइन। त्यसो भएको हुनाले अब हामी डिडिएलको बारेमा हेर्छौँ होइन सुरुमा। त्योभन्दा पहिला यो बेसिकल यहाँनिर क्वेसनहरू दिइरहेको छ। यो क्वेसनहरू तपाईँलाई के हो त, यो क्वेसनहरू तपाईँलाई प्रोबाबल क्वेसनहरू हुनसक्छ है। अब ल्याबको क्वेसनहरू तल राखिदिइरहेको छु मैले, त्यो पनि हेर्नु होला तपाईँले है। अब यसमा डिडिएलमा एकचोटि हेरौँ हामीले सुरुमा है, हामी डाइरेक्ट डिडिएलमा जान्छौँ होइन। डिडिएल अब हेर्नुहोस् त, यहाँनिर एउटा चार्ट छ है। So you can see the chart right.
सो अब एसक्यूएलको कमान्ड्सहरूलाई हामीले डिफ्रेन्ट क्याटेगोरीमा डिभिजन गरेको छौँ, डिभाइड गरेको छौँ। सब फर्स्टमा डिडिएल छ होइन। डिडिएल अन्तर्गत डेटा डेफिनेसन ल्याङ्ग्वेज अन्तर्गत तपाईँले क्रिएट कमान्ड पढ्नुपर्ने भयो। Create command, drop command, alter command, truncate command, rename command हो। अब यो डिडिएल भनेर जहाँ भनिरहेको छ यसले के गर्छ त भने एउटा ओभरअल स्किमा डिजाइन गर्छ क्या, बुझ्नुभयो? ओभरअल स्किमा एउटा ब्लु प्रिन्ट डिजाइन गर्छ क्या। अब टेबलभित्र तपाईँको के हो त, टेबलको काम भनेको डेटा स्टोर गर्ने हो होइन। टेबलले, कुनै पनि टेबलले, डेटाबेसभित्र भएको टेबलले रो र कोलमको बेसिसमा इन्फर्मेसनलाई, डेटालाई एउटा पर्टिकुलर अर्डरमा स्टोर गरिरहेको हुन्छ, राइट होइन। अब त्यो टेबल हुनु, टेबल क्रिएट त गर्नु पऱ्यो नि त तपाईँले, हो कि भन्नु त? डेटाबेस क्रिएट गर्नु पऱ्यो, टेबल क्रिएट गर्नु पऱ्यो। त्यसो भएको हुनाले यो जुन चाहिँ डिडिएल कमान्ड छ, डिडिएल कमान्ड अन्तर्गत पर्ने कमान्डहरू create, drop, alter, truncate, rename भनेर थाहा पाउनु पऱ्यो क्या पहिला तपाईँलाई होइन। मल्टिपल चोइस क्वेसनमा तलको कमान्डहरू डिडिएलमा पर्छ कि डिएमएलमा पर्छ सोधिरहेको हुन्छ तपाईँलाई। सबभन्दा सुरुमा त छुट्याउनु पर्यो तपाईँले। यहाँ हेर्नु होला है, डिडिएल अन्तर्गत create, drop, alter, truncate, rename दिइरहेको छ होइन। अब डिएमएल भनेको डेटा मेनिपुलेसन ल्याङ्ग्वेज हो होइन। यस अन्तर्गत insert, update, delete, call, log भनेर दिइरहेको छ। टिसिएल ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेज अन्तर्गत commit, save point, roll back, set transaction होइन, सेट कन्सटेन्ट भनेर भनिरहेको छ। डिक्युएल भनेको के हो त, डेटा क्वेरी ल्याङ्ग्वेज अन्तर्गत सिलेक्ट कमान्ड छ। हुन त हामीले बेसिकली यो सिलेक्ट कमान्डलाई तपाईँको हजुरहरूले डिएमएलभित्र राख्नु भए पनि हुन्छ होइन, तर मोर स्पेसिफिक गर्नुभयो भने सिलेक्ट कमान्डलाई डिक्युएल डेटा क्वेरी ल्याङ्ग्वेज अन्तर्गत राख्न सकिन्छ होइन। अब अर्को के छ त हाम्रो DCL data control language, data control language अन्तर्गत तपाईँको ग्रान्ट र रिभोक कमान्ड हेर्नु पर्ने भयो है। अब डिडिएलको बारेमा एकचोटि हेरौँ। डिडिएलले गर्छ के त यसले है, नामै छ डेटा डेफिनेसन ल्याङ्ग्वेज होइन। यसले गर्ने भनेको तपाईँको डेटाबेसको जति पनि अपडेट छ हामीसँग, जस्तो तपाईँको अब हाम्रो चाहिँ इन्डेक्स भयो होइन, तपाईँको चाहिँ टेबल भयो, स्किमा भयो, यसको डिजाइन गर्ने काम गर्ने भयो कि। यसले ओभरअल ब्लु प्रिन्ट होइन, यसको बाहिरको जुन लेआउट छ, जुन तपाईँको आर्किटेक्चर छ, त्यो बाहिरको लेआउट डिफाइन गर्ने काम कसले गर्ने भयो त, यो डिडिएलले गर्ने भयो है। लेआउट डिफाइन गर्ने काम, जस्तो अब क्रिएट भनेर भनिरहेको छ है, क्रिएट टेबल, टेबलको नेम गर्नुहुन्छ नि तपाईँले है, कुनै पनि टेबल होला होइन, डिपार्टमेन्ट भन्ने टेबल होला, इन्स्ट्रक्टर भन्ने टेबल होला, अथवा तपाईँ इम्प्लोइ भन्ने टेबल होला होइन, अब कस्टमर भन्ने टेबल होला, अब टेबलको नेम जे पनि हुनसक्छ होइन। तर क्रिएट भन्ने जुन कमान्ड छ, क्रिएट भन्ने कमान्डले तपाईँको अब यसले टेबल मात्र होइन है, यसले भ्यू पनि बनाउन सक्छ है। One of the most important object भनेको तपाईँको के हो भने टेबल नै हो होइन। पछि तपाईँलाई भ्यू भनेको त हाम्रो लजिकल के अरे, भ्यू भनेको त लजिकल भ्यू हो तपाईँको होइन, यता फिजिकल टेबलमा भर पर्ने कुरा हो। अब क्रिएट कमान्ड है, क्रिएट कमान्डले नयाँ टेबल क्रिएट गर्ने काम गर्छ है। नयाँ टेबललाई तपाईँको नयाँ डेटाबेस, नयाँ टेबल क्रिएट गर्नु पर्यो भने चाहिँ तपाईँले क्रिएट कमान्ड युज गर्नुहुन्छ होइन। अब अर्को ड्रप कमान्ड भन्ने छ, ड्रप कमान्ड है। अब टेबल कसरी बनिरहेको हुन्छ भनेर तपाईँले बुझ्नुपर्ने, यहाँ टेबल छ कि छैन एकचोटि तल हेरौँ होइन, किनकि यसरी थ्योरी मात्र भन्नुहुन्छ तपाईँले बुझ्न गाह्रो होला। जस्तो फर इक्जाम्पल यहाँ यता हेर्नुहोस् है, यहाँनिर के छ भने तल हेर्नु त, म तल एकचोटि स्किप गरेँ है, किनकि यहाँ हेर्नु है, ल हेर्नु है, हेर्नु त फर इक्जाम्पल यहाँ हेर्नु है, अब मलाई म्यानेजर भन्ने टेबल चाहियो क्या, भनेपछि यो म्यानेजर भन्ने टेबल डेभलप गर्ने काम कसले गर्ने भयो त भन्दाखेरि क्रिएट टेबल म्यानेजर हो। क्रिएट टेबल म्यानेजर भनेपछि क्रिएट भन्ने जस्तो कमान्ड हो जसले के हो त म्यानेजर भन्ने टेबल क्रिएट गर्छ हो। अब त्यो क्रिएट गरेको टेबलभित्र के के हुनु पर्यो भन्दाखेरि सबभन्दा सुरुमा म्यानेजर आइडी हो। अब म्यानेजर आइडी भनेको यसको की हो क्या, की हो। की भनेको चाहिँ अब की भनेको डेटाबेसमा होइन, key can be define as the one or more column of the table. सुन्नुहोस् है, की भनेको डेटाबेसमा कुनै पनि टेबलको एक अथवा एकभन्दा बढी कोलुमको नाम हुनसक्छ, जसले इच एन्ड एभ्री रो, रोको अर्को नाम के हो त रेकर्ड, इच एन्ड एभ्री रोलाई युनिकली आइडेन्टिफाई गरिरहेको हुन्छ। जस्तो मैले भन्न खोजेको के हो भने तपाईँ होइन, तपाईँको आजको डेटमा तपाईँको ब्याङ्कमा कति पैसा डिपोजिट भइरहेको छ भनेर तपाईँले अब्जर्भ गर्नुभयो भने तपाईँ ब्याङ्कमा जानुहुन्छ होइन, अनि अब हामी जस्तो कस्टमर त कति हुन्छ कति हुन्छ होइन, अब त्यसमा तपाईँले मेरो अकाउन्ट नम्बर यति हो होइन, आजको डेटमा कति पैसा जम्मा भइरहेको छ, डिपोजिट भइरहेको छ भनेर तपाईँले भन्नुभयो भने अब तपाईँको नामको बेसिसमा हुन सक्दैन, तपाईँको एजको बेसिसमा हुन सक्दैन, सक्छ त? सक्दैन। तपाईँको डिपोजिट गरेको पैसाको बेसिसमा हुन सक्दैन, के को बेसिसमा हुन्छ भने अकाउन्ट नम्बर दिनुपर्ने हुन्छ है। अब त्यो अकाउन्ट नम्बर भनेको प्राइमरी की हो, हो। त्यो प्राइमरी की भनेको यदि कस्टमर भन्ने टेबल छ भने त्यो कस्टमर भन्ने टेबलमा इच एन्ड एभ्री कस्टमरको युनिक आइडी हुन्छ। त्यो युनिक आइडी भनेको प्राइमरी की हो है, ब्याङ्किङ सेक्टरको भाषामा है। अकाउन्ट नम्बर हुनसक्छ, हुन त मोबाइल नम्बर पनि हुनसक्छ होइन। बेसिकली हामीले अकाउन्ट नम्बर युज गर्छौँ, त्यो अकाउन्ट नम्बर भनेको प्राइमरी की हो। सो त्यस्तै होइन, त्यस्तै हिसाबले यहाँ के हुने भयो भने म्यानेजर भन्ने टेबलमा तपाईँले सबभन्दा सुरुमा म्यानेजरको आइडी भनेर डिफाइन गर्नुहुन्छ, जुन चाहिँ प्राइमरी की हो है। प्राइमरी की भनेको तपाईँले बुझिहाल्नु भयो। प्राइमरी कीको बेसिकली तिनवटा फिचर हुन्छ होइन।
Time for some more quality from Ball and hand today's.
हल्ला नगर्नुहोस् है, फिडब्याक आइरहेको छ है साथीहरू है। प्राइमरी कीको बेसिकली तिनवटा फिचर हुन्छ साथीहरू। एउटा प्राइमरी कीको भ्यालु नल हुनु हुँदैन है, प्राइमरी कीको भ्यालु नल हुनु हुँदैन, कुनै न कुनै भ्यालु एक्जिस्ट हुनुपर्छ। प्राइमरी कीको भ्यालु कहिले पनि चेन्ज हुँदैन, प्राइमरी कीको भ्यालु स्टेबल हुनुपर्छ, प्राइमरी कीको भ्यालु युनिक हुनुपर्छ, Primary कीको value रिडन्डेन्ट हुनु पनि हुँदैन है।
That's absolutely necessary. And is. Listen about the boundary fast.
त्यो भयो प्राइमरी की होइन। अब थुप्रै खालको किजहरू हुन्छ हामीसँग, जस्तै For example अब सबभन्दा सुरुमा super की है, सुपर की हुनसक्छ हामीसँग।
That's a big girl. Not to steer there's so
त्यसै गरी हामीसँग तपाईँको कम्पोजिट की हुनसक्छ होइन, अनि हामीसँग क्यान्डिडेट की हुन सक्ने भयो, त्यसै गरी हामीसँग फरेन की हुन सक्ने भयो होइन।
that is the left hander, keep it away from it, but this time around too close to that stumps.
Sir, sir.
त्यो डिस्टर्ब आयो, म्युट गरिदिनु न सर।
भन्नुहोस्,
यो भूपेन्द्र भन्ने ब्रोको हो कि?
मैले म्युट गर्ने होइन यता प्रवीण भाइ,
हजुर हजुर, भन्नुहोस् त।
हाम्रो हल्ला आइडी भनेको यसमा प्राइमरी की हो, म्यानेजर आइडी भनेको प्राइमरी की हो, यसको डेटाको टाइप भनेको नम्बर हो, यसको लेन्थ भनेको 10 हो है।
भयो भयो।
अब यहाँनिर तपाईँले चाहिँ यो म्यानेजर भन्ने टेबल भयो, यसमा म्यानेजर आइडी भनेको कोलुमको नेम हो, कुरा बुझ्नुभयो, कोलुमको नेम हो यो है। अनि म्यानेजरको नेम भनेको यो पनि कोलुमको नेम हो, कोलुमको नेम भनेको फिल्डको नेम हुनसक्छ राइट, कोलुमको नेम फिल्डको नेम हुनसक्छ। डिपार्टमेन्ट आइडी भनेको पनि कोलुमको नेम हो होइन। अब फरेन की भनेको भनिदिन्छु, फरेन कीको मेजर एजेन्डा भनेको मेजर अब्जेक्टिभ भनेको दुईवटा टेबललाई लिङ्कअप गर्ने हो है। यदि तपाईँको फरेन की छैन भने तपाईँले डेटाबेसमा दुई वा दुईभन्दा बढी टेबललाई लिङ्कअप गर्न सक्नुहुन्न है, it's very difficult है। कुरा बुझ्नुभयो? फरेन की छैन भने होइन, फरेन कीले कुनै पनि दुईवटा टेबललाई, दुईवटा मात्र होइन कि if you are just going to link up the multiple number of table at the time you need a foreign key है। फरेन कीले रिफरेन्सियल इन्टिग्रिटी प्रोपर्टी मेन्टेन गर्छ है। फरेन कीको काम भनेको दुईवटा टेबललाई लिङ्कअप गर्ने हो होइन। जस्तो कि अब तपाईँसँग दुईवटा टेबल छ फर इक्जाम्पल राइट, एउटा टेबल तपाईँको इम्प्लोइ छ होइन, अर्को टेबल के छ त तपाईँको डिपार्टमेन्ट छ। तपाईँले के कुरा गर्नु पर्यो भने इम्प्लोइ भन्ने टेबल तपाईँले डिफाइन गर्नुभएको छ भने सबभन्दा फर्स्टमा तपाईँले इम्प्लोइ आइडी हुन्छ नि त, हो कि होइन? हरेक डिपार्टमेन्टमा इच एन्ड एभ्री अर्गनाइजेसनमा इम्प्लोइको आइडी हुन्छ। तपाईँ बिहान जानुहुन्छ अफिसमा होइन, अनि तपाईँले थम्बिङ गर्नुहुन्छ हो कि होइन? बायोमेट्रिक डिभाइसको माध्यमबाट हजुरले थम्ब गर्नुहुन्छ होइन। भनेपछि उसले के गर्नुभयो त इच एन्ड एभ्री कस्टमरको इच एन्ड एभ्री इम्प्लोइको के हुन्छ भने एउटा युनिक नम्बर हुन्छ, त्यो भनेको के हो त इम्प्लोइ आइडी हो। भनेपछि यदि यहाँनिर तपाईँ इम्प्लोइ भन्ने टेबल छ भने यहाँनिर के हुन्छ त सबभन्दा फर्स्टमा डिफाइन गर्नुपर्ने कुरा भनेको इम्प्लोइको आइडी है, इम्प्लोइको ID number primary key, primary key भनेको बुझिहाल्नु भयो है। अब यो तपाईँको डिमान्डको बेसिसमा डिफाइन गर्ने, यहाँ कतिवटा कोलम बनाउने भन्ने कुरा मैले भन्ने होइन है, तपाईँको आवश्यकता अनुसार प्रोग्रामरको डिजाइनरको आवश्यकता अनुसार डिफाइन गर्ने कुरा हो। यहाँ तपाईँलाई म्यानेजरको फर्स्ट नेम गर्नु भए पनि हुन्छ होइन, लास्ट नेम, अब कसैले मिडल नेम पनि लेखिरहेको हुन्छ होइन, first name, middle name, last name होइन। अब भ्यारक्यार, अब यो भनेको यसको डेटाको टाइप हो होइन, भ्यारक्यार डेटाको टाइप हो। तपाईँलाई नेपालीमा पनि नाम लेख्नु पर्यो भने चाहिँ अगाडि के हुन्छ त यान भ्यारक्यार हुन्छ है। सबै ल्याङ्ग्वेजहरूलाई यदि सपोर्ट गर्नु पर्यो भने चाहिँ यान भ्यारक्यार हुन्छ है, रियलमा काम गर्ने हो भने। कहिलेकाहीँ कस्तो हुन्छ भने ब्याङ्कहरूमा, इन्सुरेन्स कम्पनीहरूमा होइन, सो सफ्टवेयर डेभलपमेन्ट सेक्टरमा तपाईँलाई नेपालीमा पनि नाम लेख्नुपर्ने हुन्छ होइन। कुनै पनि पर्टिकुलर एप्लिकेसन डेभलप गर्न लागिरहनु भएको छ भने त्यसमा तपाईँले के छ त नेपालीमा लेख्नुपर्ने हुन्छ है। त्यो बेलामा हजुरले यान भ्यारक्यार युज गर्नुभयो भने होइन। अब यहाँनिर तिनवटा बेसिकली यो जस्ट इक्जाम्पल हो होइन, रियल सेन्समा भन्ने हो भने चाहिँ तपाईँको सफ्टवेयर डेभलपमेन्ट सेक्सनमा को कुरा गऱ्यो भने चाहिँ धेरैवटा कोलमहरू हुनसक्छ है। So there might be a multiple number of column होइन, यो सानो एउटा इक्जाम्पल हो होइन। त्यसो भएको हुनाले जम्मा के छ त यहाँनिर, so we have only 3 column है। यो फरेन की यता हेर्नुहोस् है, कुरा भन्नुहोस्। सो यहाँ के गरेको छ भने यहाँ हेर्नुहोस् है, सो म्यानेजर भनेको एउटा टेबल हो राइट। फरेन की के हो त यसमा प्राइमरी की भनेको म्यानेजर आइडी हो क्या यो टेबलमा, कहाँ त सो म्यानेजर भन्ने टेबलमा हजुरको प्राइमरी की भनेको म्यानेजरको आइडी हो, तर हाउएभर यो टेबलमा डिपार्टमेन्ट आइडी भनेको फरेन की हो है। कुरा बुझ्नुहोस् है, कुरा एकदमै डेप्थमा भनिदिरहेको छु मैले यहाँनिर। हेर्नुहोस् है, फरेन की, यो फरेन की किन युज गरेको भने फरेन की हो त, फरेन की भनेको यसमा के हो, यो टेबलमा यो कन्फिगुरेसनमा फरेन की भनेको डिपार्टमेन्टको आइडी हो बुझ्नुभयो? डिपार्टमेन्टको आइडी हो है फरेन की भनेको यसमा हो। रेफरेन्सेस कहाँबाट लिएको, कहाँबाट लिएको, कहाँबाट लिएको भने डिपार्टमेन्ट भन्ने टेबलबाट लिएको। यहाँ त हामीले के गर्न खोजेको भने we are going to link up the two table, that is the department table and then the manager table. भनेपछि तपाईँले फरेन की के हो, डिपार्टमेन्टको आइडी हो। रेफरेन्सेस कहाँबाट रेफरेन्स गर्नुभएको तपाईँले? डिपार्टमेन्ट भन्ने टेबलबाट। के रेफरेन्स गर्नुभएको? Department ID. अब हेर्नुहोस् है, सो माथि हेर्नुहोस् है, so can you look over here, हेर्नु त, हेर्नु त यहाँनिर के छ भने हेर्नु है, यहाँनिर डिपार्टमेन्ट टेबल छ हो, क्रिएट टेबल डिपार्टमेन्ट हो। डिपार्टमेन्ट भन्ने टेबल मैले क्रिएट गर्न लागिरहनु भएको छ हो। सुरुमा के डिफाइन गर्ने? सुरुमा प्राइमेरी की डिफाइन गर्ने। डिपार्टमेन्टको आइडी भनेको के छ त? यसको डेटाको टाइप भनेको नम्बर छ, यसको लेन्थ भनेको 10 छ, प्राइमेरी की हो। डिपार्टमेन्टको नेम चाहिँ हाम्रो भ्यारक्यार भयो होइन, यसको लेन्थ भनेको 100, not null. यहाँ कन्सटेन्ट पनि युज गरेको छ है, कन्सटेन्ट है। यो कन्सटेन्ट भनेको चाहिँ दुई लेभलको कन्सटेन्ट हुन्छ डेटाबेसमा, बुझ्नुभयो? एउटा टेबल लेभल कन्सटेन्ट हुन्छ, टेबल लेभल कन्सटेन्ट हो, अर्को चाहिँ column level constant. Column level constant भनेको मैले डिपार्टमेन्ट भन्ने टेबलको नेम हो है, डिपार्टमेन्ट भनेको रिलेसनको नेम हो होइन। अब यो डिपार्टमेन्ट भन्ने टेबलमा डिपार्टमेन्ट नेम भनेको कोलुमको नेम हो, फेरि कुरा बुझ्नुभयो, कोलुमको नेम हो। अब यदि मैले डिपार्टमेन्ट भन्ने टेबल क्रिएट गरेँ फर इक्जाम्पल, राइट, अब तपाईँले सिक्वलमा होइन एमएस एसक्यूएल सर्भरमा डिपार्टमेन्ट भन्ने टेबल क्रिएट गर्नुभयो होइन। अब डिपार्टमेन्ट नेम भनेको यसको कोलुमको नेम भयो। अब मैले data manipulation language data insert गर्ने क्रममा मैले डिपार्टमेन्टको नेम खाली छोडेँ भने चाहिँ के हो त, यो रुल भाइलेसन हुन्छ कि प्रोटोकल भाइलेसन हुन्छ कि। किनभने यसले के भनेको भने डिपार्टको नेम भनेको नल हुनु हुँदैन है भनेर भनिरहेको छ क्या, रुल इम्पोज गरिरहेको छ कि, कोलुम लेभल रुल इम्पोज गरिरहेको छ कि यहाँनिर है। सो दुईवटा टेबल छ है, डिपार्टमेन्ट टेबल छ एउटा, अरू के छ त म्यानेजर टेबल। यो डिपार्टमेन्ट टेबलमा डिपार्टमेन्टको आइडी भनेको प्राइमरी की हो, तर म्यानेजर टेबलमा तपाईँको के छ त म्यानेजर आइडी भनेको के हो त प्राइमरी की हो। जुन जस्तो इम्प्लोइ तपाईँको इम्प्लोइ टेबल छ भने इम्प्लोइ टेबलमा इम्प्लोइ आइडी भनेको प्राइमरी की हुनसक्छ होइन। त्यही कुरा मैले डिपार्टमेन्ट टेबलमा डिपार्ट आइडी भनेको प्राइमरी की हुनसक्छ, तर इम्प्लोइ आइडी भनेको के हुनसक्छ त फरेन की हुनसक्छ। So foreign key is responsible for connecting the two relation or two table in the database management system भनेर तपाईँले बुझ्नु पर्यो। So it is also helpful for creating the referential integrity है। So referential integrity property maintain गर्नको लागि, कायम गर्नको लागि पनि हामीलाई के चाहिन्छ भने तपाईँको फरेन की चाहिन्छ। थुप्रो थरीको किजहरू छ, तर बेसिकली तपाईँले डाटाबेसमा काम गर्नुभयो भने एकदम मेनली युज हुने की भनेकै प्राइमरी की र के हो त फरेन की हो है। अब यो सबै डिजाइन गर्ने काम कसले गर्नुभयो त, म फेरि माथि गएँ हेर्नु है। सबै डिजाइन गर्ने काम कसले गर्ने भयो भने अब यो डिडिएल डेटा डेफिनेसन ल्याङ्ग्वेज हो, यसले तपाईँको टेबल बनाउने, स्किमा बनाउने हो। स्किमा भनेको के हो सर भनेर भन्नु होला है। स्किमा भनेको तपाईँको ओभरअल ब्लु प्रिन्ट हो क्या, ओभरअल डिजाइन हो क्या, कुरा बुझ्नुभयो। जस्तो कि तपाईँले आर्किटेक्चरको भाषामा कुरा गर्ने हो भने तपाईँले घर डिजाइन गर्नु पऱ्यो क्या होइन, घरको नक्सा डिजाइन गर्नुहुन्छ नि त हो। त्यो नक्सा भनेको एउटा लेआउट हो। त्यसो गरी हामीले डेटाबेसमा रेकर्ड इन्सर्ट गर्नुभन्दा अगाडि है, कुनै पनि तपाईँ डेटा मेनिपुलेसन अपरेसन पर्फर्म गर्नुभन्दा अगाडि तपाईँले के गर्नुहुन्छ भने एउटा स्पेसिफिक लेआउट डिजाइन गर्नुहुन्छ। त्यो लेआउटलाई हामीले के भन्छ भने ओभरअल ब्लु प्रिन्ट हो, त्यो एउटा डिजाइन हो होइन। त्यो डिजाइन भनेको के हो त स्किमा भनेर भन्नुहुन्छ है, स्किमा डायग्राम होइन। जस्तो कि मैले अगाडि यहाँनिर के भने त म्यानेजर भन्ने टेबल भने होइन, त्यसमा के हुन्छ त सो म्यानेजरको आइडी हुने भयो, नेम फर्स्ट नेम हुने भयो, मिडल नेम हुने भयो, सो लास्ट नेम हुने भयो होइन, उसको फोन नम्बर होला, उसको क्वालिफिकेसन होला होइन, दुनियाँ थरीको कोलम होला होइन। यतिखेरसम्म मैले कोलमको नाम मात्र डिफाइन गरिरहेको छु, तर मैले डेटा इन्सर्ट गरिरहेको छैन हो, रेकर्ड इन्सर्ट गरिरहेको छैन कि। सो भनेर भनेपछि डेटा डेफिनेसन ल्याङ्ग्वेज है मा सबभन्दा एकदम इम्पोर्टेन्ट कमान्ड भनेको के रहेछ त क्रिएट कमान्ड है। यसले तपाईँको अब टेबल क्रिएट गर्ने, डेटाबेस क्रिएट गर्ने, यसले भ्यू क्रिएट गर्ने, यसले इन्डेक्स क्रिएट गर्ने होइन, कन्स्टेन्टहरू क्रिएट गर्ने, सो साराका सारा कुराहरू कसले गर्ने भयो त यो क्रिएट कमान्डले गर्ने भयो है त है। हुन्छ हुन्छ है, यो गरेर देखाउने हो होइन, तपाईँले हेर्नु होला, म यहाँबाट देखाइदिन्छु है। अब अर्को कुरा के छ भने यहाँनिर अल्टर भन्ने छ है, तलपट्टि म देखाउँछु तपाईँलाई। यहाँ बेसिकल्ली यसमा पर्ने कमान्ड भनेको के छ त क्रिएट कमान्ड है। यसले के गर्छ त क्रिएट कमान्डले टेबल बनाउने भयो, यसले भ्यू बनाउने भयो, इन्डेक्स बनाउने भयो, स्टोर प्रोसिडर बनाउने भयो, फङ्सन र के हो त ट्रिगर बनाउने भयो है क्रिएट कमान्डले। अब ड्रप कमान्ड, अब ड्रप कमान्डले तपाईँले बनाएको जुन चाहिँ टेबल होइन, तपाईँले बनाएको table, relation, index, store procedure, function र ट्रिगरलाई त्यहाँबाट चाहिँ पर्मानेन्टली कोलाप्स गर्नुपर्ने भयो। सो पर्मानेन्टली डेल गर्नुपर्ने भयो भने त्यो बेलामा हामीलाई के चाहिन्छ त ड्रप कमान्ड हो। ड्रप कमान्डले एउटा इन्डिभिजुअल रो इन्डिभिजुअल कोलम होइन कि तपाईँको सबै टेबललाई कोल्याप्स गर्नुपर्ने भयो है, सबै टेबललाई तपाईँले हटाउनु पर्ने भयो, रिमुभ गर्नुपर्ने भयो भने त्यो बेलामा हामीलाई के चाहिन्छ त? ड्रप कमान्ड चाहिन्छ, राइट। अब अल्टर कमान्ड है, अल्टर कमान्डले भन्ने के गर्छ त भने फर इक्जाम्पल अल्टर भनेर भन्दा बित्तिकै चेन्ज गर्ने हो के, बुझ्नुभयो? केलाई चेन्ज गर्ने हो भने एक्जिस्टिङ डेटाबेसको टेबलको जुन कोलुम छ त्यो कोलुमलाई चेन्ज गर्नु पर्यो। फर इक्जाम्पल कोलुमलाई मात्र होइन, बुझ्नुभयो? कोलुमलाई जस्तो कि फर इक्जाम्पल मसँग के छ त, मसँग इम्प्लोइ भन्ने टेबल छ हो। इम्प्लोइ भन्ने टेबलको कोलुम भनेको फर्स्टमा इम्प्लोइ आइडी हुनसक्छ, अनि इम्प्लोइको फर्स्ट नेम हुनसक्छ, मिडल नेम हुनसक्छ, लास्ट नेम हुनसक्छ, हो कि होइन भन्नु त? अनि के हो त, इम्प्लोइको डिओबी हुनसक्छ, इम्प्लोइको स्यालेरी हुनसक्छ, इम्प्लोइको डेट अफ जोइन हुनसक्छ होइन, अनि स्यालेरी इन्क्रिमेन्ट भएको डेट हुनसक्छ, हो कि होइन? अब दुनियाँथरको कुरा हुनसक्छ। अब तपाईँले त्यो इम्प्लोइ भन्ने टेबलमा यदि मोबाइल नम्बर पहिला एड गर्नुभएको छैन है, मोबाइल नम्बर भन्ने कोलुम छैन, मोबाइल नम्बर भन्ने कोलुम थप्नु पऱ्यो भने पनि हामीलाई अल्टर कमान्ड चाहिन्छ हो। मोबाइल नम्बर भन्ने कोलुम एड गर्नु पऱ्यो भने पनि तपाईँलाई अल्टर कमान्ड चाहिन्छ। त्यसै गरी जुन मोबाइल नम्बर भन्ने जुन कोलुम छ त्यो कोलुमलाई त्यसमा ड्रप गर्नु पऱ्यो, हटाउनु पऱ्यो भने पनि हामीलाई के चाहिन्छ त? अल्टर कमान्ड चाहिन्छ। त्यति मात्र होइन, जस्तै फर इक्जाम्पल अहिले तपाईँले डेटाको टाइपलाई चेन्ज गर्नु पऱ्यो, भन्न खोजेको के हो भने मैले जस्तो फर्स्ट नेम भनेर डिक्लेयर गरेँ हो, फर्स्ट नेम भ्यार्कर भनेर डिक्लेयर गरेँ, जस्तो भ्यार्कर 50 होला हो। डेटाको टाइपको जुन चाहिँ लेन्थ छ त्यो लेन्थलाई अल्टर गर्नु पऱ्यो भने, चेन्ज गर्नु पऱ्यो भने त्यो बेला तपाईँलाई के चाहिन्छ त? अल्टर कमान्ड चाहिन्छ। बेसिकली यसले तिनवटा काम गर्छ हो। एउटा टेबलको कोलुमलाई हटाउने नम्बर 1, दुईमा टेबलमा कोलुम एड गर्ने है, र डेटाको टाइपको जुन लेन्थ छ त्यो लेन्थलाई तलमाथि गर्न भनेको त्यसलाई चेन्ज गर्नको लागि पनि हामीलाई के चाहियो त? अल्टर कमान्ड चाहियो है। अब ट्रङ्केट कमान्ड बुझ्नुभयो? सो ट्रङ्केट कमान्ड भनेको त्यस्तो कमान्ड हो, यसले चाहिँ के गर्छ त भन्दाखेरि सो ट्रङ्केट कमान्ड तपाईँले एम्प्टी टेबलमा है, खाली टेबलमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। यसले ट्रङ्केट कमान्डले डेटाबेसमा भएको सबै रेकर्डहरू डिलिट गर्छ, तर के हो त डेटाबेसको जुन टेबल छ त्यो टेबलको स्ट्रक्चर चाहिँ जस्ताको तस्तै हुन्छ नि, त्यो कुरा बुझ्नु होला। ट्रङ्केट कमान्ड तपाईँको खाली टेबलमा पनि एप्लाई गर्न मिल्छ है। यदि टेबलको स्ट्रक्चर एम्प्टी छ भने, कुनै पनि रेकर्ड इन्सर्ट गरेको छैन भने पनि त्यो केसमा तपाईँले ट्रङ्केट कमान्ड एप्लाई गर्न मिल्छ है। ट्रङ्केट कमान्ड एप्लाई गर्नुभयो भने डेटाबेसको जुन टेबल छ टेबल चाहिँ जस्ताको तस्तै रहन्छ, तर त्यहाँभित्रको डेटा र इन्फर्मेसन के हो त डिलिट हुन्छ भन्ने कुरा हो है। कमेन्ट कमान्ड भनेको कस्तो भने जस्तो फर इक्जाम्पल तपाईँले डेटा डिजाइन गर्दै हुनुहुन्छ होइन, गरिरहनु भएको छ भने होइन, अहिलेको टाइममा डेटा डिजाइन गर्नुभयो, कम्पनीमा 4 वर्ष काम गर्नुभयो, तपाईँले पनि छोडिदिनु भयो होइन, भोलि आएको जुन नयाँ चाहिँ डेभलपर हुन्छ उसले त बुझ्नु पऱ्यो नि त होइन। यो खास गरी डकुमेन्टेसनको लागि हामीले युज गर्ने कमान्ड भनेको कमेन्ट कमान्ड हो है। तपाईँले डेटा डिक्सनरी के युज गर्नुभएको छ होइन, कुन अब्जेक्ट युज गर्नुभएको छ, कुन कोलम युज गर्नुभएको छ, वास्तवमा यसले के दिन्छ भने यसले के हो त रिडेबिलिटी भनेर भनेको छ नि यहाँनिर होइन। यसले नयाँ जुन चाहिँ तपाईँको डेभलपर छ होइन, अथवा डकुमेन्टेसन पर्पजको लागि हामीले के गर्छौँ भने कमेन्ट भन्ने कमान्ड युज गर्छौँ है। रिनेम कमान्ड यो त धेरै सिम्पल भयो। रिनेम कमान्डले होइन, रिनेम कमान्डले अहिलेको तपाईँको टेबलको नेम के छ त इम्प्लोइ छ, त्यसलाई कस्टमर बनाउनु पऱ्यो होइन। एउटा टेबलको नेम चेन्ज गर्नु पऱ्यो होइन, नेम मात्र है, भित्रको चाहिँ डेटा होइन, फेरि नेम चेन्ज गर्नु पऱ्यो भने त्यो बेलामा हामीलाई के चाहिन्छ त रिनेम भन्ने कमान्ड चाहिन्छ है। अब यहाँनिर चाहिँ create, drop, alter, truncate, comment, rename है। अब तपाईँले कसरी पढ्नुहोस् भने यदि तपाईँ, किनकि तपाईँ आइटीको विद्यार्थी भएको हुनाले चाहिँ तपाईँको एउटा मात्र इक्जाम हुँदैन के, डिफ्रेन्ट टाइममा हेर्नु है, डिफ्रेन्ट टाइममा डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको इक्जामहरू ओपन भइरहेको हुन्छ होइन, डिफ्रेन्ट कम्पिटेटिभ इक्जामहरू ओपन भइरहेको हुन्छ होइन, सो फर्म खोलिरहेको हुन्छ। तपाईँले एउटा कन्टेन्ट एकचोटि राम्रोसँग बुझ्नुभयो भने त्यो कन्टेन्ट अरू इक्जामको लागि पनि काम गर्छ क्या। त्यही भएर तपाईँले सोच्नु होला यो इक्जामको लागि त एकदम हतार, कति हतार नगर्नुहोस् तपाईँले, यहाँ सुन्नु राम्रोसँग है, हतार नगर्नुहोस्, एकदमै डेप्थमा, सुरुमा डेप्थमै पढ्नुपर्छ है। यो सर्फेसले पढ्नु भयो भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ होइन, किनकि कलेजमा अलरेडी पढिसकेको कुरा हो होइन। यसलाई डेप्थमा तपाईँले डेप्थमा प्र्याक्टिकल गरेर पढ्नुपर्छ। यत्तिकै अब यहाँनिर लेखिरहेको छ नि त, इन्डेक्स चाहिँ लेखिरहेको छ हो। अब तपाईँले कलेजमा इन्डेक्स चाहिँ थ्योरीमा पढ्नु भएको छ भने चाहिँ गर्न सक्नुहुन्न कि, किनकि कामै गरेको हुनुपर्छ। भ्यू छ यहाँनिर, भ्यू कहाँ युज हुन्छ भन्ने कुरा तपाईँले काम गर्नुभएको छ भने चाहिँ त्यो काम गरेको आधारमा नै हजुर लेख्न सक्नुहुन्छ होइन। तपाईँलाई थ्योरिटिकल कन्टेन्ट लेख्न आएन भने कोडिङ लेख्न आउँछ है। अब त्यसो भएको हुनाले तपाईँले यदि सुरुमा तपाईँले प्रिपेयर गर्दै हुनुहुन्छ भने एकदमै डेप्थमा पढ्नुपर्छ है। अनि डेप्थमा पढ्नुभयो भने अरू भेराइस इक्जामको लागि, डिफ्रेन्ट कम्पिटेटिभ इक्जामको लागि तपाईँलाई यो मजाले काम लाग्छ, त्यो कुरा तपाईँले बुझ्नु होला है। ल यो कुरा तपाईँले बुझ्नुभयो होइन। अब यहाँनिर जस्तो कि यहाँनिर मैले अब यहाँनिर तपाईँलाई यहाँनिर के छ त, जस्तो हेर्नु त यो टेबल हेरिसक्नुभयो है। यहाँनिर के लेखेर यो भनेको ओराकलमा गरिरहेको है, तपाईँले एमएस एसक्यूएल सर्भरमा गर्नुभयो भने हुन्छ, मैले ओराकलमा गरिरहेको। यहाँनिर ड्रप टेबल इम्प्लोइ होइन, क्यास्केड कन्स्टेन्ट, योभन्दा पनि तलको टेबल हेर्नु है, यसलाई हेरौँ। जस्तो drop table manager cascade constant भनेको अब फर इक्जाम्पल तपाईँको डेटाबेसमा म्यानेजर नाम गरेको दुईवटा टेबल एक्जिस्ट हुन सक्दैन, किनकि टेबल युनिक हुनुपर्छ हो। यो जुन कमान्ड छ नि यसले के भनेको भने drop table manager cascade constant भनेर भन्न के खोजेको भने यदि म्यानेजर भन्ने टेबल पहिले छ भने त्यो टेबललाई डेल गर अनि मात्र क्रिएट गर भनेर भनेको है। अब म्यानेजर भन्ने टेबल पहिले सुरुमै एक्जिस्ट छ भने त्यो एक्जिस्टिङ टेबललाई यसले डेल गर्छ, यहाँबाट सरी ड्रप गरिदिन्छ होइन, डिलिट होइन यहाँबाट ड्रप गरिदिन्छ होइन, अनि नयाँ टेबल बनाउँछ होइन। यदि छैन भने त के हो त, छैन भने पनि छैन भने त अब नयाँ भइ नै हाल्ने भयो। यदि छ भने है, त्यो टेबल छ भने भएको एक्जिस्टिङ टेबललाई यहाँबाट ड्रप गरेर के गर्नुभयो त, यसले नयाँ टेबल बनाउने भयो। Drop table manager cascade constant के हो त? क्यास्केड कन्स्टेन्ट भनेको डेटाबेसमा सिङ्गल टेबल हुँदैन, so we can have the multiple number of table हो। एउटा टेबलको अर्को टेबलसँग लिङ्क भइरहेको हुन्छ हो। तपाईँको 10वटा 20वटा 30 40 50 60 70 80 90 जति नै हुनसक्छ होइन। त्यो तपाईँको सफ्टवेयर कुन चाहिँ लेभलको सफ्टवेयर हो होइन, त्यो कस्तो कम्पनीले युज गरेको हो, त्यसको बेसिसमा हुने कुरा हो है। यो क्यास्केड कन्स्टेन्ट भनेको एउटा टेबलको लिङ्क अप मल्टिपल टेबलसँग भइरहेको हुन्छ होइन। अब त्यो मल्टिपल टेबलसँग लिङ्कअप हुँदै गर्दाखेरि एउटा प्राइमेरी की हुनसक्छ, अर्को फरेन की हुनसक्छ होइन। प्राइमेरी की र फरेन कीको जुन चाहिँ लिङ्कअप हुन्छ त्यो लिङ्कअपलाई के हो त ब्रेक गर्नको लागि हामीले के युज गर्छौँ त क्यास्केड कन्स्टेन्ट भनेर युज गर्छौँ है। यो कुरा तपाईँले बुझिहाल्नुभयो। अब यहाँनिर यो जति पनि टेबल छ टेबल क्रिएट गर्ने फन्डा यही नै हो। हेर्नुहोस् त, अब अर्को प्रोजेक्ट टेबल होइन, यदि तपाईँलेसँग प्रोजेक्ट टेबल छ भने के हो त यसलाई तपाईँले यहाँबाट ड्रप गर्ने होइन, अनि के हो त क्रिएट टेबल प्रोजेक्ट भइहाल्यो, प्रोजेक्ट आइडी नम्बर छ यहाँनिर, प्राइमेरी की रहेछ, यतापट्टि के हो त यतापट्टिको चाहिँ कन्स्टेन्ट हो होइन, यो प्राइमेरी की कन्स्टेन्ट हो होइन। अब प्रोजेक्टको नेम भ्यारक्यार भयो, यसको लेन्थ भनेको 100 भयो, यो पनि के हो त not null भनेको प्रोजेक्टको नेम भनेको के हो त तपाईँले भोलिको दिनमा डिएमएल युज गरेर प्रोजेक्टको नेम भनेको खाली छोडिदिनु भने यसले लिन्न अब, किनकि तपाईँले प्रोटोकल डिफाइन गर्ने बेलामा है डेटाबेसको टेबल डिजाइन गर्ने क्रममा हजुरले के भन्नुभएको भएको छ भने प्रोजेक्टको नेम भनेको not null हुनुपर्छ भनेर भनिरहनु भएको छ नि त तपाईँले होइन। सो डिपार्टमेन्ट आइडी अब यो सबै के भयो त यसमा प्रोजेक्ट आइडी बाहेक सबै होइन एउटा टेबलको। So you are going to differentiate between the primary key and foreign key. एउटा टेबलको एउटै मात्र प्राइमेरी की हुन्छ, बुझ्नुभयो? एउटा टेबलको एउटै मात्र प्राइमेरी की हुन्छ, तर एउटा टेबलको multiple number of foreign key हुनसक्छ, सक्दैन त? अब यहाँ हेर्नुहोस्, यो टेबलको यो प्रोजेक्ट आइडी भनेको यसको प्राइमेरी की हो, तर यो टेबलको दुईवटा फरेन की छ, एउटा डिपार्टमेन्टको आइडी छ, अर्को के छ त यसको म्यानेजरको आइडी छ, बुझ्नुभयो? यसरी रिफरेन्सिङ गर्नुपर्छ तपाईँले। यसरी हेर्नुहोस्, फरेन की यो के त किवर्डै भइहाल्यो होइन। फरेन की यो टेबलमा फरेन की कुन चाहिँ हो? यो टेबलमा फरेन की हजुरको डिपार्टको आइडी भनेको फरेन की हो नि त, हो कि होइन? हेर्नु त माथि डिपार्टको आइडी भनेको फरेन की हो, हो। यसलाई हजुरले कहाँबाट लिनुभएको त, कहाँबाट रेफरेन्स गर्नुभएको छ त यसलाई होइन? तपाईँले यसलाई डिपार्टमेन्ट भन्ने टेबलबाट अथवा रिलेसनबाट रिफरेन्सिङ गरिरहनु भएको छ है। के गर्नुभएको छ, के रिफरेन्सिङ गरेको भन्दा डिपार्टमेन्टको आइडी लिएको है। त्यसै गरी फरेन की भनेको म्यानेजरको आइडी हो, कहाँबाट लिनुभएको, कुन टेबलबाट लिनुभएको तपाईँले यसलाई म्यानेजर भन्ने टेबलबाट लिनुभएको, के लिनुभएको भन्दा म्यानेजरको आइडी के छ त लिनुभएको हो है। ल अब तपाईँले चाहिँ यो प्रोजेक्ट टेबल भयो होइन। अब यहाँ इम्प्लोइ भन्ने टेबल छ फेरि हेर्नु त, अब create table employee, employee ID primary key भयो, इम्प्लोइको नेम भयो होइन, not null छ। डिपार्टमेन्टको आइडी भनेको के भयो त यो डिपार्टमेन्टको, यसमा अब इम्प्लोइको आइडी भनेको प्राइमेरी की भयो होइन। सो आइडी भनेको के भयो त यसको डिपार्टमेन्टको आइडी भनेको फरेन की भयो, सो प्रोजेक्टको आइडी भनेको फरेन की भयो, सो म्यानेजरको आइडी भनेको के भयो त यो पनि फरेन की भयो। अब तपाईँले यसरी तिनटै डिफाइन गर्नुपर्ने देखियो। हेर्नु त फरेन की के छ त माथि हो नि त, यो डिपार्टमेन्टको आइडी फरेन की हो नि त, यस डिपार्टमेन्टको आइडी फरेन की छ। कुरा बुझ्नुहोस् है साथीहरू, कुरा बुझ्नुहोस्। डिपार्टमेन्टको आइडी भनेको के हो त फरेन की हो। हजुरले कहाँबाट रिफरेन्सिङ गर्नुभएको त यसलाई डिपार्टमेन्ट भन्ने टेबलबाट हो। डिपार्टमेन्ट भन्ने टेबलमा डिपार्टमेन्टको आइडी भनेको प्राइमरी की हुनसक्छ। एउटा टेबलमा जुन कि प्राइमरी की हुन्छ नेक्स्ट टेबलमा करस्पोन्डिङ टेबलमा त्यो के हुने भयो त हजुरले एज अ फरेन कीको रूपमा त्यसले काम गर्ने भयो है। रेफरेन्सेस डिपार्टमेन्ट, डिपार्टमेन्टको आइडी है, फरेन की, प्रोजेक्ट आइडी, माथि हेर्नु त, प्रोजेक्ट आइडी भनेको के भयो त? यो माथिको प्रोजेक्ट आइडी भनेको के भयो त? यो फरेन की भयो। रेफरेन्सेस के त? कहाँबाट लिएको, कहाँबाट लिनु भएको तपाईँले? प्रोजेक्ट भन्ने टेबलबाट लिनुभएको प्रोजेक्ट आइडी हो। फरेन की के हो त? म्यानेजर आइडी। कहाँबाट लिएको? म्यानेजर भन्ने टेबलबाट लिनुभएको है, म्यानेजर आइडी। अब यसमा मैले भनिहालेँ एउटा टेबलको multiple number of foreign key हुनसक्छ, तर एउटा टेबलको एउटै प्राइमरी की हुनसक्छ। प्राइमरी कीको भ्यालु कहिले पनि रिपिट हुन सक्दैन, रिडन्डेन्ट हुन सक्दैन है, तर फरेन कीको भ्यालु रिपिट हुन सक्छ है। प्राइमरी की स्टेबल हुनुपर्छ है, त्यसको भ्यालु कन्सटेन्ट हुनुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले चाहिँ एकदम ब्याड डेटाबेस नर्मलाइजेसन इम्प्लोइ नगरिकन, नर्मलाइजेसन डिप्लोय नगरिकन, प्रोपरली नर्मलाइजेसन युज नगरिकन डेटाबेस डिजाइन गर्नुभयो भने तपाईँको फरेन कीको भ्यालु, सरी प्राइमरी कीको भ्यालु चेन्ज गर्नुपर्ने हुनसक्छ है। त्यही भएर डेटाबेसको स्ट्रक्चर जुन आर्किटेक्चर छ नि त्यो बनाउने बेलामा एकदमै धेरै टाइम कन्ज्युम हुन्छ। भोलिको दिनमा तपाईँले अब भनौँ न लेमनको भाषामा कुरा गर्नुभयो भने घर बनाउने अनि भत्काएर फेरि अर्को घर त बनाउनु त मिल्छ होइन, तर एकदम कम्प्लेक्स हुन्छ क्या होइन। वान्स you design a database, एकचोटि तपाईँले डेटाबेस डिजाइन गरिसके पछाडि फेरि नेक्स्ट टाइम त्यसलाई बिगारेर भत्काएर गर्ने एकदम गाह्रो हुन्छ। सुरुबाट त्यो गर्नुभन्दा के हुन्छ भने हामीलाई सुरुबाट के हो त, सुरुबाट बनाउन हामीलाई सजिलो हुन्छ है। ल अब यो कमान्डहरू केमा पर्ने भयो भने सबै कमान्डहरू केमा पर्ने भयो त? यो सबै कमान्डहरू तपाईँको डिडिएलमा पर्ने भयो। डिडिएलले के गर्ने भयो त? डिडिएलले केही गर्दैन, खालि लेआउट डिजाइन गर्ने काम गर्ने भयो है, ब्लु प्रिन्ट डिजाइन गर्ने काम गर्ने भयो, एउटा स्किमा बनाउने काम गर्ने भयो है। त्यो भनेको कसको काम हो त? डाटा डिफिनेसन ल्याङ्ग्वेजको काम हो। अब यो कमान्डलाई अब तपाईँलाई के थाहा हुनु पर्यो भने अब टेबल त बनाउनु भयो, टेबललाई हेर्नु पर्यो तपाईँले है। टेबललाई भ्यू गर्नको लागि हामीसँग कमान्ड छ के। फर इक्जाम्पल तपाईँले के बनाउनु भयो भने त यो टेबललाई हेर्नको लागि डिस्क्राइब भन्ने कमान्ड युज गर्छ हामीले हो। यसको सर्ट फर्म भनेको त डिएससी पनि तपाईँले युज गर्न सक्नुहुन्छ है। For example department, if you are just going to view the department table at the time you can use the describe department, अथवा यसमा तपाईँले डिएससी डिपार्टमेन्ट मात्र लेख्नु भए पनि हुन्छ है। अब हेर्नुहोस् त टुमा डिस्क्राइब the manager table, यसको स्ट्रक्चर हेर्नु पऱ्यो भने अब कतिवटा कोलम डिफाइन गर्नुभएको तपाईँले है, त्यो कुरा देखाउने भयो है। डिस्क्राइब the project table होइन, के गर्नु पर्यो त? डिस्क्राइब प्रोजेक्ट गर्नु पर्यो होइन। इम्प्लोइ टेबल डिस्क्राइब इम्प्लोइ गर्नु पर्यो होइन। यहाँसम्म तपाईँले के गर्नुभयो भने टेबल डिजाइन गर्नुभयो अनि के गर्नुभयो त त्यसलाई भ्यू गर्नुभयो। अब टेबल डिजाइन गर्दामा कतिवटा कोलम गर्ने बनाउने होइन, अनि तपाईँले कन्सटेन्ट है, कन्सटेन्ट युज गर्ने कि नगर्ने, कुन लेभलको कन्सटेन्ट युज गर्ने हो, प्राइमेरी की होइन, प्राइमेरी की कन्सटेन्ट युज गर्ने हो कि युनिक कन्सटेन्ट युज गर्ने हो कि फरेन की कन्सटेन्ट युज गर्ने हो कि होइन, त्यो कुराहरू तपाईँले थाहा पाउनुपर्छ। यतिकै बन्दैन हो होइन। कहिलेकाहीँ हजुरको डेटाको टाइपको मिसम्याच भयो भने पनि दुईवटा टेबल लिङ्कअप हुन गाह्रो हुन्छ है। दुईवटा टेबल लिङ्कअप हुन त अब तपाईँले एसक्युएल जोइन पनि एकदम इम्पोर्टेन्ट छ होइन। कर्पोरेट कल्चरमा जोइन एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँलाई एमआइएसको रिपोर्टहरू निकाल्नु पऱ्यो होइन, मन्थली बेसिसमा, विकली बेसिसमा अथवा बाइविकली बेसिसमा तपाईँलाई रिपोर्ट जेनेरेट गर्नु पऱ्यो भने पनि त्यो बेलामा डेटाबेस म्यानेजमेन्ट सिस्टमको सिक्वल अन्तर्गत हाम्रो चाहिँ जोइन भन्ने छ, जसमा तपाईँले चाहिँ लेफ्ट जोइन, राइट जोइन होइन, फुल आउटर जोइन र इनर जोइन पनि युज गर्न सक्नुहुन्छ। तर अहिले मैले भनिरहेको यहाँनिर सिक्वल अन्तर्गत डेटाबेस ल्याङ्ग्वेजमा डिडिएलले के काम गर्छ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो होला होइन। अब यो कुरालाई हामीले चाहिँ ल्याबमा पनि गरेर हेर्छौँ, म यहीँ गरेर देखाइदिन्छु, आज चाहिँ होइन, अनि अरू कुनै दिन हामी गर्छौँ। यो कुराहरू छ। अब आज हामीलाई सो आजको सेसनमा हामी यति नै गरौँ होला है। यसमा तपाईँलाई केही कन्फ्युजन छ भने होइन, यो अहिले पढाएको सेसनमा तपाईँलाई केही कन्फ्युजन छ भने तपाईँले मजाले सोध्नु होला है, किनकि कन्फ्युजन हुनु हुँदैन। तपाईँलाई अब दुई तिन थरीले कोही तरिकाले क्वेसन सोधिरहेको हुन्छ है, थाहा पाउनु पऱ्यो कि create, alter, drop, truncate, rename, comment, create index, drop index भन्ने कुरा अब यसमा आइरहेको छ है भन्ने कुरा थाहा पाउनु पऱ्यो है। त्यो थाहा पाएर मात्र भएन, तपाईँले चाहिँ ओराकल राख्नु पऱ्यो, ओराकल इन्स्टल गर्नु पऱ्यो होइन, एमएस एसक्युएल सर्भर राख्नु पऱ्यो यसमा होइन। त्यो राखेर के छ त तपाईँले ट्राई गर्नु पऱ्यो होइन। प्र्याक्टिकली हेर्नुभयो भने तपाईँलाई थ्योरिटिकली पनि बुझ्न सजिलो हुन्छ है। थ्योरी मात्र पढेर चाहिँ गर्न it's very difficult है। तपाईँले कामै गरेको यदि तपाईँले इन्स्टल गर्नुभएको छैन भने यसमा ल्यापटपमा होइन मसिनमा इन्स्टल गरेर यसलाई एकचोटि चेक गरेर हेर्नुहोस्, टेबल बनाउनुहोस्, डेटाबेस क्रिएट गर्नुहोस्, टेबल बनाउनुहोस् होइन, अनि तपाईँलाई मोर रियलाइज हुन्छ क्या तपाईँलाई होइन। ल इक्जाम यिनीहरू चाहिँ अब हामी चाहिँ अर्को सेसनमा हामी अलिकति स्पिड चाहिँ बढाउँछौँ होइन। अब हाम्रो सुरुको दिन भएको हुनाले तपाईँको हामी आज अलिकति डेप्थमा गयौँ होइन, हुन त हामी डेप्थमै जान्छौँ। सो आजलाई यति भने, अब अरू कन्टेन्ट अरू दिन गरौँला है, नेक्स्ट भोलिबाट गरौँला। प्रवीण, आजलाई हामी यति गर्छौँ है प्रवीण।
ओके सर, हुन्छ।